नमस्ते, म अहिले घोरी देवी मन्दिरमा है, यो मन्दिरमा दर्शन गर्नु आउनु हजुरहरू पनि दर्शन गर्नु। यो वीरेन्द्र राजमार्गमा छ। यता चपुर चन्द्रनिगाहपुर जान्छ, यतातिर तपाईँको गौर गइहाल्छ, गौर पुग्छ। मन्दिर हो यो, हेर्नुहोस् मन्दिर। यतातिर तपाईँको यतातिर बलि सली चढ्छ यसमा, दान सत्यदेवी मनाएको छ। यता बलि सली चढ्ने यहाँ हो, खसी ससी चढ्छ यसमा तपाईँको बलि चढ्ने तपाईँको मन्दिर। तपाईँको यो मन्दिर पहिला त यहाँ पञ्चायती कालतिर भनौँ न, त्योभन्दा पहिला यहाँ त ठुलो सिम्बलको रुख थियो, मन्दिर बनेको थिएन, रुखै थियो ठुलो सिम्बलको। त्यो सिम्बलको रुखमै पूजा हुन्थ्यो। यसको कहानी त जब जब छ तपाईँको। यहाँ व्यापारीहरू, यो पहिला रोड खुलेको थिएन तपाईँको, यहाँ व्यापारीहरूले आफ्नो के अरे घोडामा लादेर ल्याउँथ्यो अनाजहरू, रकमहरू यहाँबाट सीतामढी लान्थ्यो। उताबाट तपाईँको नुन, तेल, हिङ, हर्दी सबै मसला, कपडा सपडा सबै ल्याउँथ्यो। अनि यो मन्दिरमा आउँदा आउँदा त्यो घोडा थ्याच्चाक्कै बस्थ्यो। अनि थ्याच्चाक् बसेपछि के गर्ने, त्यो व्यापारीहरूले त्यही मान गर्यो, अब माटोको घोडा चढाउँछु भनेर। यहाँ त्यही बेलादेखि माटोको घोडा चढाउने प्रचलन छ। यसमा माटोको घोडा चढाइन्छ तपाईँको। अनि यो पछि पहिला यो सिम्बलको रुख थियो, त्यसपछि वज्रपात भयो, त्यो रुख चाहिँ डढ्यो। डढेपछि पछि अब यो हाम्रो बस्तीपुरको श्रीरामजीले कटाएर यसमा सानो मन्दिर बनायो। अनि त्यसपछि त्यो सानो मन्दिर पनि अब सानो थियो, त्यसपछि यो बिस्तारै ठुलै भइसक्यो। यसको नि धेरै महत्त्व छ यो मन्दिरको। आउनुहोस् हजुरहरू दर्शन गर्नु। यो गौर रोडमा पर्छ। गौर रोडमा पर्छ यो। हेर्नुहोस्, घोडाहरू बनाएको छ। यो घोरी देवी हो, यो घोडा चढ्ने हो यहाँ मेन। नेपालमा त अजब अजबको मन्दिर हुन्छ, कहीँ घोडा चढ्छ, कहीँ तपाईँको घन्टी त्रिशुल चढ्छ, अनि खुर्कुटको माथि एउटा मन्दिर छ, त्यहाँ ऐनक चढ्छ, ऐनक। यसमा घोडा चढ्ने हो मन्दिरमा। हेर्नुहोस्, यो मेन मन्दिर यही हो। प्रणाम, प्रणाम।
प्रणाम, प्रणाम।
चल अयली बहुत दिन में मंदिर में।
भित्र बाहिर गर्नु हुँदैन।
मन्दिर में आइरहन्छु। घन्टी पनि वर्षको एकचोटि त यो मन्दिरमा म बलि सानो परेवा चढाउँछु यो मन्दिरमा सधैँ, प्रत्येक वर्ष। यो मन्दिरको धेरै आस्था छ। यो घोडाहरू थ्याचक्कै बस्छ त्यो बेला। त्यो बेला यो माटोको घोडा बनाएर यहाँ चढाउने प्रचलन भएछ। अनि पछि मन्दिरै बन्यो हो ठुलो। ल, हेर्नुहोस्।
ल, जय होस्।
हस् त, thank you very much.
ल, ल।
हजुरहरू पनि आउनुहोस्, यसो दर्शन गर्नु, यसको महिमा धेरै छ, अपार। दर्शन गर्नुहोस् यहाँ। हस् त, thank you very much. नमस्ते।